नेपाल र चीनबीच हालै हस्ताक्षर भएको Belt and Road Initiative BRI सहकार्यको नयाँ ढाँचा सम्झौताले नेपालमा विकासका नयाँ सम्भावनाहरू ल्याउन सक्नेछ। 4 डिसेम्बर 2024 मा सम्झौता भएको नेपालका तर्फबाट कार्यवाहक परराष्ट्र सचिव अमृत बहादुर राई र चीनको नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लियु सुसेले हस्ताक्षर गरेका थिए। यस ढाँचा अन्तर्गत नेपालले मुख्य रूपमा 10वटा परियोजनाहरूलाई प्राथमिकता दिएको छ। टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययन, हिल्सा सिमकोट सडक परियोजना सञ्चालन, किमाथाङका खाँदबारी सडक र पुल निर्माण, केरुङ काठमाडौँ रेलमार्ग सम्भाव्य अध्ययन, रसुवागढी चिमिली 200 किलोवाट सीमापार प्रसारण, मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय निर्माण, झापाको दमकमा खेलकुद रङ्गशाला निर्माण, डडेलधुरामा अमरगढी नगरसभाको भवन निर्माण, काठमाडौँ साइन्स सेन्टर तथा म्युजियम, दमकमा औद्योगिक पार्क निर्माण। नेपाल र चीन बीचको यो सहकार्यले नेपालको विकास यात्रा अगाडि बढाउने विश्वास गरिएको छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। साथै च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। फेरि यस्तै जानकारीमूलक अर्को भिडियोमा भेटौँला।